नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सडक कालो पत्रे भएको केही दिनमै भत्किन थालेपछि स्थानीय आन्दोलित, गुणस्तर परीक्षणको माग। अतिक्रमण गरी निर्माण गरिएका संरचनामाथि डोजर चलाइयो। महेन्द्रनगर विकास समितिको 10 बिघा अतिक्रमित जग्गा खाली गरिँदै। बैतडी जिल्ला विपद व्यवस्थापन समितिद्वारा विपद प्रतिकार योजना पारित। 4 महिना यताका विपदका घटनामा पीडितहरूलाई राहत बाँड्ने निर्णय। र साना किसान र मुक्त कमैया परिवारका लागि आम्दानीको स्रोत बन्दै बगर खेती, बेचबिखनका लागि राजमार्गको किनारमा अस्थायी छाप्रा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 9 मा निर्माण भएको सडक कालोपत्रे केही दिनमै भत्किन थालेपछि स्थानीय आन्दोलित भएका छन्। पुरानो सडक मर्मत र कालोपत्रे केही दिनमै भत्किन थालेपछि स्थानीयले गुणस्तर परीक्षणको माग गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का बासिन्दाले सडक मर्मत कार्य र कालोपत्रे भएको केही दिनमै भत्किन लागेको आरोप लगाएका छन्। स्थानीयले सडक निर्माण योजनामा भएको अनियमितताको जाँच हुनुपर्ने माग गरेका छन्।
यो ठिक छैन। अहिले पनि तपाईँहरूलाई मैले हेराउँदैछु, हेर्नुहोस् यहाँ जम्मै भत्केर अहिले पनि भत्केर गइसक्यो भनेपछि भोलि यो यसको एक हो त म यसको बाटोको हाल के हुने? म तपाईँहरूसँग यो अनुरोध गर्दैछु र म चाहिँ यो वडा नम्बर 9 को चाहिँ बासिन्दा भएको हुनाले हाम्रो यहाँ कालोपत्री जो उहाँले गर्नुभयो बिल्कुल ठिक छैन, यो बिल्कुल सन्तोषजनक छैन।
अब यो बाटो त हालै 2-3 दिन भयो बनाएको होइन, यस्तो हालत देखिराख्नु भएको छ। अब यो त खालि विकासको नाममा अब बजेट खालि पचाउने काम र विनाशभन्दा पनि हुन्छ। यो बजेट भनेको त जनताको हाम्रो करबाट बन्या हो नि, उहाँहरूले कसै कहीँबाट लिएर आफ्नो गोजीको पैसा होइन, न ठेकदारको पैसा हो, यो हाम्रो आम जनताको श्रमको पैसा र यो करबाट आएको बजेट हो। यसमा चाहिँ खेलवाड भएको छ, यस्तो चाहिँ हुनु भएन। यो आँखामा छारो हाल्ने काम विकासको नाममा, यसरी चाहिँ यो विकास होइन कि खालि त्यत्तिकै। सम्बन्धित सरकारवाला निकायले यथाशीघ्र यसमा ध्यान जानु पर्यो होइन, यसलाई चाहिँ अझै मर्मत गरेर बनाउनु पर्यो। यो त यहाँ जलमल्ल हुन्छ बर्खामा, यो अहिलेदेखि यस्तो हालत छ भने बर्खामा के होला? यो गुणस्तर एकदमै चेक जाँच भएर पास हुनुपर्छ। खै अब प्राविधिकहरूले कसरी पास गरे, उहाँहरूलाई पनि केही मिलोमतो छ कि, यसमा पनि आशंका गयो होइन। अब भन्दै यो चाहिँ यथाशीघ्र यसमा चाहिँ ध्यान जाओस् र हजुरहरूले पनि यसमा चाहिँ सक्दो प्रयास गरेर यसलाई चाहिँ अझै कन्ट्रोल गरेर यस्ता विभिन्न किसिमका यी भ्रष्टाचार हुन्, यसो चाहिँ हुनु भएन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का वडा सदस्य नवराज भट्टले निर्माण कम्पनीलाई पटक पटक गुणस्तरको बारेमा भने पनि लापरवाही गरेको दावी गर्नुभयो। वडा सदस्य भट्टले सडकको कमसल गुणस्तरबारे उपमहानगरपालिकाको प्राविधिक फाटलाई पनि जानकारी गराएको बताउनुभयो। धनगढी उपमहानगरपालिकाका अनुसार सडक बोर्ड नेपालको बजेटबाट सो सडक निर्माण भएको हो। बजेट कार्यान्वयनको जिम्मेवारी पाएको उपमहानगरपालिकाले पनि बनेको केही दिनभित्रै सडक बिग्रिन थालेको बारे गम्भीरता नदेखाएको स्थानीयको आरोप छ। धनगढी उपमहानगरपालिकाको प्राविधिक शाखाले सडक कालोपत्रेका लागि प्रयोग हुने अलकत्रा बढी जलेकाले सडक कमसल भएको बताएको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
भीमदत्त नगरपालिकाले पुरानो बसपार्क क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका भौतिक संरचनाहरू खाली गर्न डोजर चलाइएको छ। भीमदत्त नगरपालिकाको बसपार्क क्षेत्रमा अतिक्रमणमा परेको 10 बिघा जमिन खाली गर्न शनिबारदेखि डोजर प्रयोग भइरहेको छ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिमा विभिन्न समयमा बनेका अध्यक्षहरूले बसपार्क क्षेत्रको जग्गा अवैध रूपमा लिजमा वितरण गरेका थिए। नगरपालिकाले अतिक्रमणित सार्वजनिक क्षेत्र खाली गराउन पटक पटक पत्राचार गर्दा पनि अटेर गरेपछि बाध्य भएर डोजर चलाउनु परेको जनाइएको छ। बस पार्कको जग्गामा बनाइएका करिब 200 घरका पिलर र संरचना हटाउने काम भइरहेको छ। भीमदत्त नगरपालिकाले घर टहरा भने एक सातापछि मात्रै भत्काइने बताइएको छ। नगरपालिकाका अनुसार सार्वजनिक जग्गामा घर टहरा बनाएका व्यक्तिहरूलाई अन्तिम पटक सूचना जारी गर्ने तयारी भएको छ। केही दिन अघि विशेष अदालतले महेन्द्रनगर नगर विकास समितिको जग्गा बिक्री प्रकरणमा तत्कालीन अध्यक्ष र कर्मचारी सहित 8 जनालाई दोषी ठहर गर्दै कैद र जरिवाना सजाय दिएको थियो। अदालतले विभिन्न समयमा बिक्री भएको जमिन नगर विकासका नाममा फिर्ता समेत गर्न आदेश गरेको छ। नगर विकासको जग्गा लिजमा लिएर संरचना बनाएका व्यवसायीहरूले सर्वोच्च अदालतमा दायर गरेको रिट पनि अदालतले खारेज गरिसकेको छ। नेपाली कांग्रेस बैतडीले पञ्चेश्वर पुर्चौडी दैलो अभियान सुरु गर्ने भएको छ। कांग्रेस बैतडीको शनिबार बसेको बैठकले आज आइतबारदेखि अभियानको सुरु गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेस बैतडीका सचिव प्रेमबहादुर चन्दले पञ्चेश्वरको सैलोडाबाट अभियान सुरु भएर पुर्चौडी हाटमा समापन हुने जानकारी दिनुभएको छ। नेपाली कांग्रेस बैतडीका सभापति चतुरबहादुर चन्दको अध्यक्षतामा बसेको बैठकले अभियान सञ्चालनका लागि 10वटा पालिकामा संयोजक र उपसंयोजक समेत तोकेको सचिव प्रेमबहादुरले बताउनुभयो। अभियान 120 दिनसम्म सञ्चालन हुने कांग्रेसले जनाएको छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्य न्यायाधिवक्ता चन्द्रबहादुर शाहीले शनिबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाको उपस्थितिमा शनिबार उच्च अदालतका मुख्य न्यायाधीश शान्तिसिंह थापाले मुख्य न्यायाधिवक्ता शाहीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री दीर्घबहादुर सोडारी, उच्च सरकारी अधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। डडेलधुराको गन्यापधुरा गाउँपालिकाका मुख्य न्यायाधिवक्ता शाही लामो समयदेखि कानुन व्यवसायमा संलग्न रहनु भएको थियो। कञ्चनपुरमा विपन्न वर्गका लागि बगर खेती आम्दानीको स्रोत बन्दै आएको छ। कञ्चनपुरका कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिकाका बगर क्षेत्रमा लामो समयदेखि बगर तरकारी तथा फलफूल खेती हुँदै आएको छ।
कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिकाका विभिन्न गाउँका साना किसानहरूले अहिले बगर खेतीबाट उत्पादन भएको तरकारी तथा फलफूल पूर्व पश्चिम राजमार्ग किनारमा बनाएका कच्ची छाप्राहरूमा राखेर बिक्री गर्दै आएका छन्। हिउँदे तरकारी खेती प्राय फागुनदेखि जेठ असार महिनासम्म राजमार्ग किनारमा बनाएका छाप्रा पसलबाट बिक्री वितरण हुने गरेको छ।
यो खेती छ 2 बिघा 5 कट्ठा छ। यो लगानी चाहिँ 1 लाख लाग्छ पुरा एक सिजनमा। 1 लाखमा सबै मल सल सब चिज आउँछ। अनि यसमा फाइदा हुने चाहिँ 3 लाख आउँछ, 2 लाख फाइदा हुन्छ। पुरा राम्रोसँग फल्यो भने 2 लाख जति फाइदा हुन्छ यसमा। अनि यो तरकारी खेती चाहिँ म माता साता लिएर यो 2 बिघामा लगाउँछु। यो लगानी चाहिँ 1 लाख लाग्छ अनि फाइदा चाहिँ 2 लाख हुन्छ। अनि म चाहिँ इन्डिया बस्छु, बुवा मात्र गर्छ यहाँ, म बेच्ने बेला मात्र हुन्छु यहाँ।
बगर खेतीमा प्राय मुक्त कमैयाहरू संलग्न रहेको पाइन्छ। कञ्चनपुरको शुक्लफाटा नगरपालिका र कृष्णपुर नगरपालिका जोड्ने बनहरापुर छेउमा करिब 100 परिवार मुक्त कमैयाको बसोबास रहेको छ। मुक्त कमैया परिवार अधिकांश बगर खेतीमा संलग्न रहेका छन्। बगर खेती प्राय 6 महिना मात्रै हुने गरेकाले मुक्त कमैयाहरूले बाँकी 6 महिना मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका छन्।
और खेती लगा और घरे भी बारी लगाते हैं हम और फिर बग्गर खेती भी लगाते। अब वैसे दे खर्चा चलता है हवै ता खा फिर के अब ठुलो परिवार है, फिर के खाली समूह में हम दिहाड़ी मजदूरी करते। यो बाटा अब ऐसी भी जात है, कभू 2 लाख हो जाता है, कभू 1.5 लाख हो जाता है। छोरा तो एक है वो और छोरी 3 छन्। अब गाह्रो छ, कमाउने वालो एक छन्, वो सब स्कुल जाने वाले।
केही वर्ष अघिसम्म कञ्चनपुरमा बगर खेतीमा प्राय भारतीय नागरिक संलग्न हुने गरेका थिए। अहिले भने बगर तरकारी खेतीमा भारतीय नागरिकको संख्या निकै कम भइरहेको छ। न्यूज नेपाल टेलिभिजनका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट।
बैतडी जिल्ला विपद व्यवस्थापन समितिले विपद प्रतिकार योजना पारित गरेको छ। बैतडी जिल्ला विपद व्यवस्थापन समितिको बैठकले विपद प्रतिकार योजना पारित गरेको हो। बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले वर्षायाम नजिकिएकोले सम्भावित विपदका घटनाबाट जनधनको क्षति कम गर्न सबै स्थानीय तहहरूलाई तयारी अवस्थामा रहन पनि छलफल भएको जानकारी दिनुभयो। विपद व्यवस्थापन समितिको बैठकले गत पुसदेखि वैशाखसम्म भएका विभिन्न विपदका घटनामा भएको धनमालको क्षतिको मूल्याङ्कन गर्दै राहत मापदण्ड अनुसार पीडित र प्रभावित व्यक्तिलाई राहत उपलब्ध गराउने समेत निर्णय गरेको छ। बैतडीमा पछिल्लो 4 महिनाको यस अवधिमा आगलागीबाट घाइते भएका 2 जना, आगलागीबाट घर क्षति भएका 2 परिवार र रुख ढलेर घर भत्केका 3 परिवारलाई राहत दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। डडेलधुरामा अपाङ्गता भएका महिलाहरूलाई आत्मनिर्भरमुखी सिपमूलक तालिम प्रदान गरिएको छ। सामाजिक विकास कार्यालयको आयोजनामा महिलाहरूलाई आय आर्जन तथा स्वरोजगार बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको कार्यालय प्रमुख कुलराज सोतीले जानकारी दिनुभयो। तालिममा डडेलधुराका 7वटै पालिकाबाट 20 जना अपाङ्गता भएका महिला सहभागी भएका थिए। तालिममा बाख्राका आधुनिक खोर बनाउने तरिका, बाख्रा पालनको सिप ज्ञान, रोगको संक्रमण र उपचार पद्धतिबारे जानकारी गराइएको थियो। कार्यालय प्रमुख सोतीले तालिममा सहभागीहरूलाई बाख्रा खरिदका लागि अनुदान स्वरूप जनही 20,000 रुपैयाँ उपलब्ध गराइने जानकारी दिनुभएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 8 मोतिया घाटमा भारतबाट भन्सार छलेर भित्र्याएको लाखौंको सामान बरामद भएको छ। अवैध सामान भित्र्याउने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्रिभुवन बस्ती इलाका प्रहरी कार्यालयको टोलीले शनिबार बिना नम्बर प्लेटको एक थान ट्र्याक्टर सहित पुनर्वास नगरपालिका वार्ड नम्बर 8 का ट्र्याक्टर चालक 35 वर्षीय रमेश राणा, 29 वर्षीय प्रमोद राणा र 18 वर्षीय बसन्त राणालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालयका अनुसार तीनैजनाले भारतबाट भन्सार छलेर भित्राएको 8,63,000 मूल्यको ब्रोइलर कुखुराको चल्ला बरामद भएको छ। त्यस्तै कञ्चनपुर प्रहरीले भीमदत्त नगरपालिका वार्ड नम्बर 1 भासी, वार्ड नम्बर 10 पुनर्वास नगरपालिका वार्ड नम्बर 11 डोके बजार र गुम्बा तथा बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 बलराम टोलबाट भन्सार छलेर भित्राइएको 3,40,000 मूल्यको सामान बरामद गरेको छ। वर्तमान अवस्थाको परिवर्तनको मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टीले शनिबार कैलालीको गोदावरी नगरपालिका अत्तरियादेखि धनगढीसम्म मोटरसाइकल र्याली निकालेको छ। केन्द्रीय कार्यक्रम अन्तर्गत देशभरका महानगरपालिका र उपमहानगरपालिकामा र्याली निकालिएको राप्रपाले जनाएको छ। राप्रपाका क्षेत्रीय सचिव विराज विष्टले आम जनतामा असन्तुष्टि बढ्दै गएकाले सडकमा आउन बाध्य भएको बताउनु भएको छ। बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 1 खर्कमा शनिबार राति चट्याङ लागेर 2 जना घाइते हुनुभएको छ। शनिबार राति 8 बजेतिर परेको चट्याङ लागेर 36 वर्षीय जयबहादुर भाट र 26 वर्षीय जगदीश भाट घाइते हुनुभएको प्रहरीले जनाएको छ। राति घर नजिकैको रुखमा परेको चट्याङ लागेर उहाँहरू घाइते हुनुभएको थियो। बैतडी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक खेमविक्रम केसीका अनुसार घाइतेहरूको बैतडी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको कृषि विकास सहकारीका किसानलाई अनुदानमा भैँसी वितरण गर्ने प्रक्रिया अगाडि बढेको छ। विश्व बैंकको आर्थिक सहयोगमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ग्रामीण तथा आर्थिक विकास आयोजनाको उपायोजना स्टार्ट अप अनुदान कार्यक्रम मार्फत सहकारी संस्थाका किसानलाई 50% अनुदान सहयोगमा भैँसी वितरण प्रक्रिया अघि बढेको संस्थाले जनाएको छ। सहकारी संस्थाका अध्यक्ष वीरेन्द्र सिंहले ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना डडेलधुरा मार्फत 18 जना किसानलाई 22 वटा भैँसी वितरण गर्ने जानकारी दिनुभएको छ।
उहाँका अनुसार स्टार्ट अप अनुदान मार्फत सहकारी संस्थाको 50% लगानीमा भैँसी गोठ निर्माण, भैँसी खरिद तथा वितरण र बीमा तथा औषधि खरिद गरिनेछ। कार्यक्रम एक वर्षसम्म सञ्चालन रहने गरी गत चैत्र 17 गते सम्झौता भएको थियो भने आगामी चैत्र 26 गतेसम्म गोठ निर्माण, भैँसी वितरण, सामाजिक परीक्षण लगायतको काम पूरा गर्नुपर्ने सम्झौतामा उल्लेख छ। सहकारी संस्थाका अनुसार आयोजना सञ्चालनका लागि कुल 49,81,000 खर्च हुनेछ। त्यसमध्ये परियोजनाले 24,67,946 रुपैयाँ र सहकारी संस्थाले 25,13,054 रुपैयाँ बेहोर्ने जनाइएको छ। शनिबार आयोजना गरिएको सार्वजनिकीकरण कार्यक्रममा वडाध्यक्ष सहितका जनप्रतिनिधि, किसान तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। अन्तिम ओभरमा 5 रन बनाउन नसकेपछि ललितपुर मेयर कप महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिम उपाधि जित्नबाट वञ्चित भएको छ। शनिबार भएको फाइनल खेलमा विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबले रोमाञ्चक खेलमा सुदूरपश्चिम प्रदेशमाथि 2 रनको जित हासिल गर्दै लगातार चौथो पटक उपाधि जितेको छ। शनिबार काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिलो ब्याटिङ गर्दै एपीएफले दिएको 156 रनको लक्ष्य पछ्याउने क्रममा सुदूरपश्चिम प्रदेशले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 153 रन मात्र बनाउन सक्यो। सुदूरपश्चिमका कविता जोशी र लक्ष्मी साउदले शतकीय साझेदारी गर्दै सुदूरपश्चिमलाई जिततर्फ उन्मुख गराए पनि उपाधि जित्न सफल हुन सकेनन्। 7 ओभरमा 49 रनमा 5 विकेट गुमाएको सुदूरपश्चिमका लागि कविता र लक्ष्मीले छैटौं विकेटका लागि 104 रनको साझेदारी गर्नुभएको थियो। कविताले 45 बलमा 7 चौका र 3 छक्का हिर्काउँदै 67 रन बनाउनु भयो भने लक्ष्मीले अभिजित 29 बनाउनुभयो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 155 रन बनाएको थियो। एपीएफका सीता राणा मगरले 74 तथा राजमती एरीले 50 रन बनाउनु भएको थियो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफकी कप्तान सीता राणा मगर घोषित हुनुभयो। त्यस्तै उत्कृष्ट ब्याटर सुदूरपश्चिमका सम्झना खड्का र उत्कृष्ट बलर ललितपुर मेयर्स 11का कृतिका मरासिनी बन्नुभयो। हाल नेपालमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले बिहान कोशी, मधेस र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशको केही स्थानहरू र बागमती प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आइतबार दिउँसो कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको केही बाँकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। मधेस र लुम्बिनी प्रदेश लगायत कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सडक कालो पत्रे भएको केही दिनमै भत्किन थालेपछि स्थानीय आन्दोलित, गुणस्तर परीक्षणको माग। अतिक्रमण गरी निर्माण गरिएका संरचनामाथि डोजर चलाइयो। महेन्द्रनगर विकास समितिको 10 बिघा अतिक्रमित जग्गा खाली गरिँदै। बैतडी जिल्ला विपद व्यवस्थापन समितिद्वारा विपद प्रतिकार योजना पारित। 4 महिना यताका विपदका घटनामा पीडितहरूलाई राहत बाँड्ने निर्णय।
र साना किसान र मुक्त कमैया परिवारका लागि आम्दानीको स्रोत बन्दै बगर खेती, बेचबिखनका लागि राजमार्गको किनारमा अस्थायी छाप्रा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।